सम्पूर्ण साथीहरूमा दर्शन अनि नमस्कार। साथीहरू, तपाईहरूलाई म आज एउटा छुट्टै जानकारीमूलक भिडियो लिएर आएको छु र यस हाम्रो बोलेरो पिकअपलाई, फोर व्हील पिकअपलाई अब तपाईहरूलाई किनेर ल्याएपछि फर्स्ट सर्भिसिङ गर्नुपर्छ नि, त्यो फर्स्ट सर्भिसिङ गर्दाखेरि तपाईहरूलाई कति खर्च लाग्छ भनेर त्यो सम्बन्धी मैले एउटा छोटो मिठो भिडियो लिएर आएको छु। भिडियो चाहिँ साथीहरू अन्तसम्म हेर्नुहोला र यसको म खर्चको सबै डिटेल फर्स्ट सर्भिसिङको तपाईहरूलाई म यस भिडियोमा देखाउन गइरहेको साथीहरू है त। साथीहरू, यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू, र यो भिडियोलाई जति सक्दो सेयर गरेर मलाई सहयोग गर्नुहोला है साथीहरू। अनि चाहिँ तपाईहरूलाई क्लियरली थाहा हुनेछ साथीहरू, एउटा बोलेरो पिकअपलाई सर्भिसिङ गर्दा कति खर्च लाग्दो रहेछ भनेर है त। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा र हाम्रो यो पिकअपको फर्स्ट सर्भिसिङमा लागेको कस्टहरू एयर फिल्टर चेन्ज गर्दाखेरि 1100 लागेको छ, गियर आयल चेन्ज गर्दाखेरि 2500 लागेको छ, क्राउन आयल चेन्ज गर्दाखेरि 4900 लागेको छ, मोबिल फिल्टर चेन्ज गर्दाखेरि 550 लागेको छ, डिजेल फिल्टर चेन्ज गर्दाखेरि 1515 लागेको छ, अनि एउटा सानो कपडा 40 रुपियाँ लागेको छ, ग्रिज आधा केजीको 500 रुपियाँ लागेको छ, अनि हब आयल सिललाई यो चेन्ज गर्दाखेरि 415 14 लागेको छ, कपडा 40 रुपियाँ लागेको छ, अनि फिल्टर वासरहरू यो नर्मल वासर हो, यो चाहिँ 10-10 रुपियाँ लागेको छ। र यो अनि साथीहरू त्यो मोबिल चाहिँ 5186 रुपियाँ परेको छ। अनि हाम्रो यो हब ग्रिज गरेको 600 रुपियाँ लेबर चार्ज एक्स्ट्रा दिनुपर्दो रहेछ, फर्स्ट सर्भिसिङभित्र त्यो चाहिँ पर्दो रहेछ। र अनि अर्को साथीहरू चाहिँ ब्रेक एडजस्ट गर्छौँ नि, त्यो चाहिँ फ्री सर्भिसिङ पर्दो रहेछ है। तपाईँहरूले ब्रेक एडजस्ट गर्नुपर्छ भने तपाईँहरूलाई 300 रुपियाँ एक्स्ट्रा चार्ज पनि लाग्दो रहेछ। र हाम्रो यहाँ चाहिँ टोटल कस्ट चाहिँ 18,665 रुपियाँ लागेको त्यहाँ देखिन्छ साथीहरू। यो चाहिँ भ्याट बिल मैले नदेखाए पनि चाहिँ भ्याट बिल मसँग छ होइन। यो भ्याट बिल चाहिँ एकदम राख्नुपर्छ साथीहरू, यस्तो कपीमा लेखेर कहिले पनि पछि क्लेम गर्दा गाह्रो हुन्छ। त्यसै भएको हुनाले साथीहरू सर्भिसिङ गरिसकेपछि तपाईँले भ्याट बिल चाहिँ लिन नभुल्नु होला, पछि चाहिँ कम्पनीमा केही समस्या पऱ्यो भने होइन त्यो चाहिँ त आफूले क्लेम गर्नु पऱ्यो। त्यसो भएको हुनाले पनि यस भ्याट बिल चाहिँ ल्याउन नभुल्नु होला साथीहरू। र साथीहरू चाहिँ आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर सुझाव सल्लाह दिनुहोला भन्दै अनि आजको एपिसोडबाट बिदा हुन चाहन्छु साथीहरू। I will see you in the next video. Bye.